प्रहरीसँग राज्यलाई तान्ने हस् है, नपुगे फेरि खाउँला है, कति छ हामीसँग पुग्छ होला। भातको लागि होइन, एक छाकको लागि, एक छाकको लागि हो भयो होइन। सडकका मानवहरू कहाँ निर्मूल गर्नुभयो त उहाँहरूले? कसलाई खान दिनुभयो त? एकपल्ट सोध्नुहोस् त यिनीहरूलाई, सोध्नुहोस् त यिनीहरूलाई।
दाइ दर्शकवृन्द, यहाँ आज एकदमै सुधार भएको छ, किनकि हिजो कसैले खाना पाए, कसैले चाहिँ डबल टेबर लगे, कसैले खाना पाएनन्, त्यस्तो अवस्था थियो।
यो समस्यामा परेका व्यक्तिहरूलाई खाना खान दिनुपर्छ। यो अपराध यदि हो भने राज्यले हामीलाई अपराध हो भन्छ भनेदेखि त्यो अपराध हामी पटक पटक बारम्बार घन्टा घन्टामा गरि नै रहन्छौँ। लकडाउनमा मागेर खानेले आत्महत्या गरेको त्यो लासलाई मैले सद्गत गरेको थिएँ पशुपतिमा। तर यही व्यक्तिहरू भोलि भोकै पनि सडकमा मर्नुपर्ने अवस्था आयो।
आज लेडिजलाई फर्स्ट वितरण गरिरहेको छ, देख्न सक्नुहुन्छ।
कपडा लिएर जाउँ तपाईँहरूले।
दर्शकवृन्द, यहाँ आज एकदमै सुधार भएको छ, किनकि हिजो कसैले खाना पाए, कसैले चाहिँ डबल टेबर लगे, कसैले खाना पाएनन्, त्यस्तो अवस्था थियो।
लाइन मिलेर बस्नु है त, म टोकन बाँड्छु है, बसिहाल्नु त। सबैजना मिलेर बस्नु, म टोकन बाँडिदिन्छु है।
खाना बाँडिसकेपछि कोही पनि नउठ्नुलाई, एकै बस्नु एकछिन। दर्शकवृन्द, यहाँ आज एकदमै सुधार भएको छ, किनकि हिजो कसैले खाना पाए, कसैले चाहिँ डबल टेबर लगे, कसैले खाना पाएनन्, त्यस्तो अवस्था थियो भने आज यहाँ हामीले कुपनको व्यवस्था गर्नुभएको छ। यहाँ जुन चाहिँ अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुपन सिस्टम राख्नु भएको छ, कुपन दिने अनि खाना लिने त्यस्तो सिस्टम राख्नु भएको छ। र आज यहाँ हेर्न सक्नुहुन्छ सोसल डिस्टेन्स पनि मेन्टेन गरिएको छ। हिजो अस्ति एकदम टाँसिएको अवस्थामा हुनुहुन्थ्यो भने आज एकदम सोसल डिस्टेन्स पनि मेन्टेन गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र अब हाम्रो यहाँ लगभग लगभग खाना आइसकेको अवस्था छ र हाम्रो यहाँ अभियन्ता दिनेजङ बस्नेत पनि आइसक्नु भएको छ, त्यस्तै सपना पनि आइसक्नु भएको छ। देख्नुहुन्छ यहाँ जुन चाहिँ बाउछोरी बेवारिसे लास जलाउने बाउछोरीले यहाँ खानाको व्यवस्था गरिराख्नु भएको छ।
तपाईँहरू आफ्नो ठाउँबाट नउठ्नु ल, सबैजना ठाउँमै बस्नु।
भिडियो धेरै सेयर गरिदिनुहोस् र आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो वरिपरि पनि यो राज्यको समस्या हो, राष्ट्रको समस्या हो, विश्वभरि कोभिड-19 को समस्या छ।
नमस्ते।
यो समस्यामा चाहिँ नि आफ्नो ठाउँमा बसेर पनि यस्ता व्यक्तिहरूलाई, मर्कामा समस्यामा परेका व्यक्तिहरूलाई खाना खुवाउनुपर्छ र खुवाउँ है भनेर भन्ने सबैले चाहिँ नि हामीलाई त्यो एउटा सन्देश पनि जाओस्।
बुझ्दैन के हो, कोही पनि नउठ्नु भनेको मान्नु, तपाईँहरू भोलि बस्नुहोस् त अनि। कसै पनि नउठ्नु ल, बसेको ठाउँदेखि।
देख्नुहुन्छ यहाँ सोसल डिस्टेन्स पनि कायम गरिएको छ। आज एकदम व्यवस्थित तरिकाले खाना वितरण गर्ने बन्दोबस्त भइरहेको छ। हाम्रो खाना यहाँ आइपुगिसकेको छ। अब बाँड्ने क्रम, अब टोकन सिस्टम, आज टोकन सिस्टम।
हातमा खाना पाइसकेपछि पनि नउठ्नु।
यहाँ सुन्नुहोस्, सबभन्दा ठुलो कुरो, तपाईँ त्यहाँ बिचमा बस्नुहोस्, कसैलाई छिर्न नदिनुहोस्।
आज सारा
अनि।
यहाँ सबैजना सामाजिक अभियन्ताहरू हुनुहुन्छ। यहाँ जहाँ जुन चाहिँ देखिराख्नु भएको छ उहाँहरू सामाजिक अभियन्ता हुनुहुन्छ। यहाँ आज सिस्टम लेडिज फर्स्ट भन्ने सिस्टम आएको छ। आज लेडिजबाट लेडिजलाई फर्स्ट प्रायोरिटी दिइँदैछ। हिजो अस्ति पुरुषलाई वितरण गरिन्थ्यो फर्स्टमा भने आज लेडिजलाई फर्स्ट वितरण गरिरहेको छ, देख्न सक्नुहुन्छ।
उहाँले हामीले ल्याइदिएको कपडा त हिजो म उता बाहिर गएको थिएँ नि आमा, म बाहिर गएको थिएँ नि त आमा।
यहाँ हाम्रो सपनाजीले आज चितवनबाट आइकन यहाँ खाना वितरण गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
तिमीहरूले दुईजनाले एउटा खाऊ ल, यो दुईटा खाऊ ल। दाइ यसो गर, देऊ ल। तिमी दुईजनाले खाऊ ल, यो तिमी दुईजना
किन रोको दिदी यो?
प्रब्लम छ? छैन। दिदी नमस्ते। के छ तपाईँको हालखबर? दिदी के भयो तपाईँले?
उहाँको सानो नानीले मिलिजुली
त्यही मिलिजुली त्यही खानु न है। सबैलाई पुऱ्याउनु पर्छ।
कुरा गर्नुहुन्छ कि
आम्माले।
सबैलाई पुऱ्याउनु, एउटा मान्छेको भात खान्छ यो बच्चा।
नै सबैजनालाई पुऱ्याउनु पर्छ एउटा एउटा है।
यो दुईटा बच्चालाई ल, दुईजनालाई खानु है।
दुवैजनालाई
दिनु दिनु खाना दिनु।
नउठाउनु है त्यहाँबाट,
ल दाजु है, नपुग्यो फेरि खाउँला है, कति छ हामीसँग पुग्छ होला,
पुग्छ होला, नउठ्नु है।
केही धन्दा नमान्नुहोस्।
ड्याडी अर्को
ल अर्को केस भएछ। हामी आठौँ दिनमा छौँ। यत्तिका धेरै मान्छेहरू देखिरहनु भएको छ सडकमा। दैनिक रूपमा यसरी नै आज हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने भोका व्यक्तिहरूको बढ्ने क्रम जारी छ। राज्य के हेरेर बसेको छ भनेर प्रश्न हामीले राज्यलाई सोध्ने बेला छ। ऊ मौन छ, तर सडकका कोही पनि व्यक्तिहरू भोका हुनु हुँदैन। यही व्यक्तिहरू भोलि भोकै पनि सडकमा मर्नुपर्ने अवस्था आयो र मागेर खाने व्यक्तिले आत्महत्या गर्नुपर्ने अवस्था आइसकेको थियो। अघिल्लो लकडाउनमा मागेर खानेले आत्महत्या गरेको त्यो लासलाई मैले सद्गत गरेको थिएँ पशुपतिमा। तर त्यो दृश्य हामीले देख्दाखेरि हामी सहन सकेनौँ, रहन सकेनौँ र हामीले प्रत्येक दिन यसै गरी हाम्रो टिमले खाना बाँडिरहेको छ। सपना, मेरो छोरो, म लगायत हाम्रो पवित्रा, शर्मिला दिदी, मुना दिदीहरू सबैले हामीले गरिरहेको छौँ। र यो व्यक्तिहरूलाई जहिले पनि जहिलेसम्म यो समस्या रहिरहन्छ, जहिलेसम्म लकडाउन निषेधाज्ञा जारी रहन्छ, त्यति बेलासम्म हामी सडकमा रहेका यी भोका र यो भोकै बस्न बाध्य मर्कामा समस्यामा परेका व्यक्तिहरूलाई खाना खुवाइ नै रहनेछौँ। चाहे राज्य सरकारले देखोस् चाहे नदेखोस्, गर्नुपर्ने उसले हो र कुनै दिन अवश्य पनि उहाँको चाहिँ नि ध्यान पुग्ला भन्ने कुरा हो। हाम्रो यत्रो मान्छे देखिरहनु भएको छ एकपटक यो दृश्य।
विनयजी, 2 दिन तपाईँको गैर हाजिरी थियो, हिजो र अस्ति कहाँ जानुभएको थियो तपाईँ?
हामी चितवन थियौँ, चितवनमा पनि हामी यस्तै खालको व्यवहारिक बेसहाराहरूलाई लिन गएका थियौँ जो मर्न लागिसकेका थियौँ अनि उनीहरूको उपचारको लागि भनेर जो मादक पदार्थ पनि सेवन गर्थे। र हाम्रो चितवनमा पनि हाम्रो खानाहरू चाहिँ बाँडिँदैछ। त्यहाँ 250 भन्दा 270 75जना, 270 75जनालाई खाना बाँड्ने कार्यक्रम हाम्रो संस्थाको शाखाका कार्यालयका चाहिँ हाम्रा दिदीहरूले गरिरहनु भएको छ। त्यसको लागि पनि हामी केही कुराहरू त्यहाँ एडजस्ट गरिदिनुको लागि र प्रहरी प्रशासनसँग चाहिँ सहकार्य गर्नुको लागि हामी चितवन थियौँ। त्यहाँ व्यवहारिक लासको पनि कुरा थियो र हामी हिजो र अस्ति चाहिँ हामी चितवन थियौँ, म र मेरो छोरी सपना। हामी त्यसपछिबाट चाहिँ हामी लगत्तै हिजो राति आज बिहान 2 बजी आइपुग्यौँ र बिहानैदेखि फेरि खाना बनाएर हामी हाम्रो गैर हाजिरीमा पनि हाम्रो भूमिका, हाम्रो चाहिँ पवित्रा लामा, मुना दिदी, शर्मिला दिदीहरूले चाहिँ यतातिर बसेर चाहिँ चाङमा दाईहरूले, हाम्रो सतीश भाइहरूले होइन यसै गरि नै रहनु भएको थियो। तर म भए पनि नभए पनि जहाँ हुन्छु, काठमाडौँबाट बाहिर भए पनि यही सडकका व्यवहारिकका लागि काम गरेर आउँछु। काठमाडौँभित्र भए पनि अथवा यहाँ भइन र अन्त कतै भएँ भने पनि यही बेसहारा र व्यवहारिकका लागि काम गरेर आउँछु। किनकि हाम्रो एकमात्र उद्देश्य भनेको सडकमा रहेका बेसहारा व्यवहारिक र मर्का समस्यामा परेका, यो लकडाउनको बेलामा समस्यामा परेका व्यक्तिहरूलाई आज पनि हामीले चामल, खाद्यान्न सहितको चामल पनि वितरण गरिसक्यौँ। किनकि हामीलाई जम्मा भएका चामलहरू थिए, ती चामलहरू हामीले घर घरमा वितरण गऱ्यौँ। नेपाल होचपुरका सङ्घका धेरै चाहिँ पदाधिकारीहरू समस्यामा पर्नुभएको थिए, उहाँलाई हामीले चामल दियौँ। यही हो, भएका चिजहरू बाँडेर खाने हो र बाँडेर खाँदाखेरि नै रमाइलो हुन्छ भन्ने।
दर्शकवृन्द, यो खाना यहाँ सबैले पाइसकेको अवस्था छ। सबै आफ्नो खाना लिएर आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। देख्नुहुन्छ यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भिडभाड छ यहाँ देखिराख्नु भएको छ तपाईँहरूले होइन।
यो तरिका एकदम एकदम राम्रो छ। यो तरिका हो, मेरो लामा सङ्घले गर्यो, म पनि लामाको छोरा हो। प्लिज प्लिज त्यहाँ नगइदिनु हेलो, यता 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 यता। तपाईँहरूले पाएको होइन, सबैजनाले पायो होइन एउटा।
हाम्रो जस्तो दिँदैनन्
ल गइदिनु न, अब गइदिनु। हजुर, यो वास्तविक अवस्था यस्तो हो पवित्रा,
यो गाँसको लागि मान्छेहरू यसरी उ गर्दा कस्तो लागिरहेछ तपाईँलाई?
होइन, अब यो दुःख लाग्छ नि, राज्यको ध्यान कतातिर गइरहेछ भन्ने जस्तो लाग्छ क्या। खै राज्य, खै सरकार, खै केपी ओली, खै खाद्य मन्त्री, खै जस्तो लाग्छ।
तपाईँले सुन्नुभयो ऋषि धमलासँग ऋषि धमला लिएको अभिव्यक्ति, जुन सडकमा अहिले कोही मान्छे भोकै बस्नु परेको छैन भनेर कुरा गरेको छ नि।
ए ऋषि धमलाज्यू, तपाईँले बोल्नुभयो भनेदेखि एक फेरि यहाँ आउनुहोस् न, हामीसँग डाटा माग्नुहोस्, हामी देखाइदिन्छौँ, ठाउँ ठाउँमा ल्याएर देखाइदिन्छौँ। अनि यसो सडकका मान्छे छैन भन्ने अब जसले पनि भनिदिएको छ, सडकका व्यक्तिहरू हामी निर्मूल गरिसक्यौँ भनेर यहाँ भाषण गर्ने पनि भए होइन। सडकका मानवहरू कहाँ निर्मूल गर्नुभयो त उहाँहरूले? कसलाई खान दिनुभयो त? एकपल्ट सोध्नुहोस् त यिनीहरूलाई, सोध्नुहोस् त यिनीहरूलाई।
भाइ
राज्य आएर हामी राज्यका मान्छे हौँ, हामी राज्यले तपाईँलाई खान दिउँ भन्ने व्यक्तिहरू खै
म पनि लामा कन्डिसनको मान्छे नै हो।
खै त्यो व्यक्तिहरू?
ऋषि सरले भन्नुभएको
आज कतिजनालाई खुवाउनु भयो खाना?
325।
सबैलाई पुग्यो खाना?
ल दाइ ल है, हस्।
आज पुग्यो सबैलाई।
अझ 200देखि सुरु गरेको दिदी हामीले होइन। र कसले भन्नुभयो भने ऋषि धमला दाइले भन्नुभयो कि ऋषि धमलाको इन्टरभ्यूमा?
केपी शर्मा ओलीले ऋषि धमलाले इन्टरभ्यू लिँदाखेरि केपी शर्मा ओलीले भन्नुभएको छ
अब केपी ओलीले त जे पनि भनिदिन्छन् भने।
सडकमा भोको मान्छे नै छैनन्। हेर्नु,
ए बाबा, उनले आफ्ना हुक्के चिलिमे ककललाई चाहिँ नि भनौँ न यो चाहिँ सामाजिक काम गर्छु भनेर चिल्ला गाडी चढेर हिँड्नेलाई अलिकति 2-5 लाख रुपियाँ 1-2 करोड दिनुभयो होला। त्यो पैसा लिएर उनीहरू कतातिर आफ्नो त्यो रङ्गरलिया गरे होलान्, त्यसपछिबाट उनले आएर बोल्दै होलान्। पैसा दिएपछि त टरिहाल्छ भन्ने ठान्नु भयो होला। उहाँलाई झुक्क्याएर पैसा लिएर जाने प्रधानमन्त्रीलाई झुक्क्याउने मान्छे धेरै छन् होइन। त्यस्ता व्यक्तिहरूले चाहिँ नि अब हामीले गरेका छौँ हजुर भनेपछि उनले पत्याएर बिचराले बोल्दै होलान्। आउनु पऱ्यो नि प्रधानमन्त्रीज्यू, यही बाटोबाट चाहिँ नि भनौँ न के अरे घर र एयरपोर्ट गर्नुहुन्छ होला, बालकोट हो घर, मेरो छिमेकी हो उहाँ होइन।
प्रधानमन्त्रीज्यूले त जोक सुनाइ सुनाइ जनतालाई भुलाइदिनुहुन्छ कि जोक सुनाइ सुनाइ।
तपाईँले एकपटक सडकमा आएर के छ त, के छ त, महेन्द्र मल्ल भन्ने राजा थियो क्या, उनले सबै जनताको घरमा आगो बलिसकेपछि छानाबाट धुवाँ आइसकेपछि मात्रै खाना खान्थ्यो अरे होइन। एकपटक यो लकडाउनको बेलामा यो निषेधाज्ञा त हामीले सरकारले लागू गर्यो, तर निषेधाज्ञामा चाहिँ सडकका व्यक्तिहरूले खाना पाएको छैनन् भनेर एकपटक एक राउन्ड चक्रपथ घुम्ने हो कि हाम्रो प्रधानमन्त्रीज्यू, अथवा आफ्नो हुक्के चिलिमे आसेपासेलाई घुम्न पठाउने हो कि होइन? भोट माग्न तिमी जाऊ, गाउँ गाउँमा जाऊ, घर घरमा भोट माग्न जाऊ भनेर पठाउन सक्नेले त्यही कार्यकर्तालाई चाहिँ बरु सडकमा ए तिमीलाई खान आऊ न, एउटा घरबाट एकजनालाई खान आऊ भनेर पठायो भनेदेखि त सडकका मान्छे कोही भोकै हुँदैन नि होइन। शर्मिला दिदी, वास्तविक कुरा त्यो होइन भनेपछि
विशेष गरी लकडाउनको दिनदेखि आजसम्म निरन्तर यसरी सडकमा खाना खुवाउँदै आइराख्नु भएको छ, चितवनमा पनि खुवाएर आउनु भएको छ, चितवनमा पनि धेरै काम गरेर आउनु भएको छ। यो गरिरहँदाखेरि, यो सबै कुराहरू निहालिरहँदाखेरि के पाउनुभयो अहिलेसम्म?
होइन, म के पाउँ अब? त्यही अब तपाईँले, मैले अघि नै पनि प्रश्न गरेँ, राज्य सरकार खै त भन्ने जस्तो लाग्छ। हामी त्यो मन्त्रालय कता स्वास्थ्य मन्त्रालय कता कता बसेर हामी काम गर्ने होइनौँ होइन। हामी सडकबाट आएको व्यक्ति, म शर्मिला दिदी, हाम्रो चाहिँ नि पवित्रा, उहाँ सिन्धुपाल्चोकदेखि आउनु भएको छ, सपना, हामी सडकबाट आएका व्यक्ति, मुना दिदी लगायत हाम्रो चाहिँ भूमिका बहिनीहरू छन्, हाम्रो सतीश भाइ छ होइन।
पवित्र
सडकबाट आएका हौँ, सडकको त्यो मान्छेको पीडा हामीलाई थाहा छ, अनुभव गर्न सक्छौँ। हामीले सडकमा बस्दाखेरिका त्यो भोगेको पीडा आज यो सडकमा, हिजोको दिनमा हामी यो सडकका जति लाइन लागेर खाना खान आयो नि, हामी हुन्थ्यौँ क्या त्यो लाइनमा।
यो लाइनमा हामी पनि हुन
हामी पनि त्यसै गरी आश गर्ने, त्यसै गरी कोही आइदियो हुन्थ्यो, कोही कसैले दिए हुन्थ्यो, भनौँ राज्य खै सरकार खै हामीलाई कसैले माया गर्दै हुन्थ्यो, हाँस्दै हुन्थ्यो भन्ने लाइनमा हामी हुन्थ्यौँ। आज हामी यस्ता व्यक्तिहरूलाई लाउनुहोस् न, हामीसँग अलिकति छ बाँडेर खाउँ भनेर भन्न आउन सक्ने भएका छौँ। त्यसपछि यो त राज्यले हेरिदिनु पर्ने कुरा हो नि त।
मैले यसैमा जोड्न चाहेँ, मैले अघि पनि जोडेको थिएँ, लकडाउनदेखि अहिलेसम्म निरन्तर खाना खुवाउँदै राख्नु भएको छ, धेरै दुःख पाएका मान्छे धेरै पीडितलाई देख्नुभयो होला। राज्य छ, सरकार छ, स्थानीय निकाय छ, के लाग्छ भाइ मनमा यो सम्पूर्ण कुराहरू, ती पीडा दुःख, यो भिड, यति ठुलो भिड देखिरहँदाखेरि?
कहाँ छ त यो राज्य सरकार स्थानीय निकायहरू?
अनि यति भिड देखिरहँदाखेरि त अब के गर्नु?
मान्छे भातको लागि हेर्नु न,
भातको लागि होइन, एक छाकको लागि, एक छाकको लागि हो है, भातको लागि खानाको लागि भनेर भन्दाखेरि एक छाकको लागि होइन मुना दिदी, एक छाकको लागि हो क्या यो।
पेटको लागि।
त प्रत्येक दिन आज खाएर भोलि भोक नलाग्ने होइन, भोलि खाएर हेर्नुहोस् त, निषेधाज्ञा अघिल्लो पटक पनि थियो होइन। अघिल्लो पटक निषेधाज्ञा भइसकेपछि राज्य सरकारले थाहा पायो होला कि सडकमा धेरै अभियन्ताहरूले खाना बाँड्नुभयो, राहत भनौँ न खाद्यान्न बाँड्नुभयो। तर यो बेलामा चाहिँ अब फेरि निषेधाज्ञा लगाउँदाखेरि अब हामी राज्य सरकारले के गर्नुपर्छ, कसलाई चाहिँ यो सडकका व्यक्तिहरूलाई खाना खानिदिनुको लागि के गर्नुपर्छ भनेर सोचेर एउटा संयन्त्र बनाइदिएर अनि त्यसपछिबाट चाहिँ नि उहाँले चाहिँ यो के अरे त्यो निषेधाज्ञा जारी गर्दै हुन्थ्यो क्या। निषेधाज्ञा भन्ने नि घर घर मान्छेलाई थुनिदिने, सडकका मान्छे भोगेर राखिदिने होइन, अनि आफ्ना चाहिँ के अरे सम्धीलाई चाहिँ ब्याङ्कको म्यानेजर बनाउने, कुलमान घिसिङलाई हटाउने, अर्को ल्याउने, अनि के अरे उनीहरू पद बाँड्ने, पदमा को लिएर आउने भन्नेतिर मात्रै छन् भनेदेखि सडकका व्यक्तिहरूको उनीहरूलाई जनता हो, सडकमा भएका हामी जनता हौँ, शर्मिला दिदी जनता हो, मुना दिदी जनता हो, पवित्र जनता हो, तपाईँहरू जनता हो, उनीहरूलाई जेसुकै गर्नु मतलब छैन क्या, साँच्चीकै मतलब छैन।
आज मात्रै लगभग 400 भन्दा बढीजना काठमाडौँमै कोरोना सङ्क्रमितको सङ्ख्या देखा परेको छ। हजुर दिनरात यसरी खटिरहेर यो टिमले काम गरिरहेको छ, जनतालाई भात खुवाइरहेको छ। यो सुरक्षाको क्षेत्रमा कतिको अपनाउनु हुनुहुन्छ साधनाहरू?
होइन, स्वास्थ्य मन्त्रीको एकजना प्रवक्ताले भन्नुहुन्छ क्या, मलाई त्यो कुरा चाहिँ अचम्म लाग्छ।
सुरक्षा साधनाहरू
आज कतिजनाले देख्यो अरे?
400 भन्दा बढी छ।
400।
400 भन्दा बढी, अब बेलुका चाहिँ के अरे त्यो समाचार हेर्नुपर्छ, 400 भन्दा बढीलाई चाहिँ नि कोरोना सङ्क्रमित भेटियो होइन, अनि 25जना 50जना मान्छेहरू चाहिँ नि निको भएर घर गए। अनि निको चाहिँ कसरी भएको छ नि त, निको कसरी भएको छ नि त? अनि जनतालाई झुक्याएर मात्रै हुन्छ। कोरोना छ हो, डर मान्नुपर्छ दिदीहरू, हामी सबैजना सचेत छौँ, त्यो आफ्नो ठाउँमा छ, तर निको पनि भइरहेछन् होइन, आत्मविश्वास छ नि त। हामी सडकमा भएका ती भोका व्यक्तिहरूको त्यो आवाज, त्यो हामीलाई कुरेर बसिरहेको त्यही भएर
अनि त्यो कोरोना विषयमा के अरे बनेको औषधि पनि सरकारले ल्याउन दिनु पर्यो नि त। किन त्यो के छ के अरे कोरोनाको विषयमा पनि एउटा औषधि बनेको छ हाम्रो ढोलाइटी भन्ने ठाउँमा होइन, त्यो औषधिलाई चाहिँ सरकारले चाहिँ भित्र हुनु खोजेको छ भने त्यो पनि मैले सुन्नमा आएको थियो, त्यो पनि गर्नु पर्यो नि त सरकारले, त्यो चाहिँ किन नगरेको त?
कोरोना छ भनेर अनि राज्यले लकडाउन बाहेक अर्को कुनै विकल्प दिनै सकेको छैन।
राज्यले के गर्छ त? पवित्रले भनिदिनु
कोरोना छ भनिरहेको छ, लकडाउन गरेर जताततै बन्द गरेको छ, होटेल पसलहरू खानेकुरा किन्ने ठाउँहरू समेत ठप्प गरिदिएको छ। राज्यले चाहिँ के यो कोरोना आयो लकडाउन गरेर सबैलाई घरभित्रभित्रै थुनेर सडकको मान्छेहरूको भोकलाई मेट्न सक्छ त? सक्दैन नि पक्कै पनि। होइन, कति
यही कुरा गरिरहँदाखेरि मैले विनोद दाइले फेरि जोड्न चाहेँ, भिड देख्नुभयो, निषेधाज्ञा जारी छ है, कोरोनाको महामारी छ भनेर सरकारले भनेको छ, महामारी फैलिरहेको छ, तर मान्छेलाई कोरोनासँग डर छैन।
भोक छ नि त, भोकको अगाडि कोरोना के हो र कोरोना भन्छन्। भोकले भोकाएर त्यो भोको पेटले हेर्नुहोस् त, मर्ता क्या नै गर्दा, कोरोनाले मरे पनि मर्ने हो, भोकले पनि मर्ने भयो, एकछिन त भोक मार्नुपर्छ, मर्ता क्या नै गर्दा। यिनीहरूलाई त्यो छ, आफै मास्क लगाएको छन्, तपाईँले देख्नुभयो लाइनमा संयमित भएर शर्मिला दिदीहरू पहिले आउनुभयो, पवित्राहरू पहिले आउनुभयो, उहाँहरूले लाइन मिलाएर राख्नुभयो। कति भोक लागिसकेपछि मान्छे एकछिन लाइन बसेर एउटा चाहिँ भनौँ न नियम पालना गरेर उहाँहरूले चाहिँ खाना लिइदिनु भयो होइन। राज्य सरकार देखोस् क्या, देखोस् होइन, के हामी जस्तो शर्मिला दिदी, मुना, पवित्रा, भूमिका, अब के अरे सतीश भाइ, हामी जस्ता व्यक्तिहरू जसरी भनौँ न के अरे त्यो एउटा सानो यो के अरे 18 वर्षको बुच्ची, यस्ता व्यक्तिहरूले ठाउँ ठाउँमा बसेर काम गरिरहेछन्। सबैलाई बोलाएर चाहिँ तिमीहरूले कसरी खुवाउन सक्छौ, खुवाओ, स्याबास, धन्यवाद, हामी त सकेनौँ, अब हामी चाहिँ यसैतिर चाहिँ पदका लुछाचुँडीमा छौँ, तिमीहरूले राम्रोसँग गर है मात्रै भन्ने हुन्छ नि त। त्यो पनि भन्न नसक्ने। हामीलाई योभन्दा अघिल्लो पटक 2 घन्टा लगाएर चाहिँ यहाँ के अरे चौकीमा थुनेको चाहिँ नि राति 2 घन्टासम्म हामी चौकीभित्र बस्नु पर्दाखेरि अनुभव पनि छ क्या हामीसँग।
2 घन्टा चौकीमा बस्नुभयो।
खाना बाँड्यो भनेर
गौशाला चौकीमा खाना बाँड्यो, यहीँ नै खाना बाँड्यो उसलाई होइन। अनि उहाँको चाहिँ त्यो डिएस साहबको सरुवा पनि भएपछि है, तर उहाँ हामीले अपराध गरेका थियौँ, सडकमा रहेका यस्तै भोकाहरू जो कुरेर बस्थे त्यस्ता व्यक्तिलाई खाना दिँदाखेरि 2 घन्टा के हो, किन हो, किन बाँड्या, प्रहरी छैन र प्रशासन छैन र भन्नुहुन्छ। छ भने बाँड नि त, ए छ भने बाँड। प्रहरीलाई पनि आफ्नो ज्यानको सुरक्षा नगरिकन, परिवार नगरिकन, परिवार होला नि सडकमा हाम्रो सुरक्षाको लागि बसिरहनु भएको छ, उहाँहरूको कुरा हामी मान्छौँ, तर राज्य खोइ त? अनि राज्यसँग सोद्धाखेरि के भनिदिनु भयो फेरि, प्रहरी भनेको पनि त राज्यको एउटा अङ्ग हो, प्रहरीले गरे पनि राज्यले गरे हो। लाज लाग्दैन यार प्रहरीसँग राज्यलाई दाज्ने। प्रहरीले त कमसेकम सडकमा बसेर जनताको सेवा दिएछ, सुरक्षा दिएछ, राज्यका चाहिँ मन्त्रीले के गरेको छ?
खालि जोक सुनाइदिएछ, जनतालाई हँसाइदिएछ, राखेको छ
हो, त्यस्ता खालका कुराहरू चाहिँ हामी राज्यलाई सोध्ने
तपाईँकै कुरा मैले जोड्न चाहेँ, भात बाँडेकै केसमा 2 दिन थुनामा पर्नुभयो भन्नुभयो,
हो नि।
2 घन्टा।
2 घन्टा है।
2 घन्टा
यतिको जमात छ, 300 भन्दा बढीलाई आज खाना खुवाउनु भएको छ, उहाँहरूको के भन्नुहुन्छ? उहाँहरूले यो भनिरहँदाखेरि तपाईँले यसरी खाना खुवाएको प्रतिफल त्यहाँ पाउनुहुन्छ, तर उहाँहरूले तपाईँले के भन्नुहुन्छ खाना खाने मान्छेहरूले?
उहाँले त एकदम हामीलाई त अब राज्यले दिएको थिएन, अब हामी भोका हुन्थ्यौँ, तर तपाईँ बाउछोरीका कुरा हामी गर्छौँ भन्छौँ, तर हामीलाई मात्रै जस दिनुहुन्छ, हामी होइनौँ, हामी त एकैछिन यहाँ छेउमा छ पवित्रा, हाम्रो मुना दिदी, शर्मिला दिदी, सोल्टी दाईहरू हुनुहुन्छ।
होइन, उहाँहरू हाम्रो टिमले होइन, सतीश भाइ सबैजनाले बनाउँछौँ। यसमा हामी पनि इन्भल्भ हुन्छौँ। सुरुवात भयो होइन, सुरुवात भएपछि गरौँ नि त भन्ने कुरा भयो। चितवनबाट पनि सुरुवात भइसक्यो। चितवनमा पनि 272-70 जना मान्छेहरू उता खुवाउँछौँ। हिजो पनि अस्ति बेलुका चितवन गएर हिजो बिहान मात्रै आइपुगेको, आज बिहान आइपुगेको होइन। भनेपछि यो जहाँ पाइका पनि भनौँ न भोका व्यक्तिहरूले हामीलाई आशीर्वाद दिएका छन्, धन्यवाद भनेका छन्। यी भिडियो हेर्ने सबैले हामीलाई ठिक छ, अझ पनि राम्रोसँग गरिदिनुहोस् भनेका छन्। कतिले आर्थिक रूपमा, कतिले एक बोरा चामल दिएर, कतिले हौसला दिएर हामीलाई चाहिँ एउटा चाहिँ मद्दत गर्नुभएको छ। यति मात्रै हो कि हामी सबैजनाको चाहना सडकमा रहेका बेसहारा बेबारिसे लकडाउन निषेधाज्ञाको कारणले गर्दाखेरि घर जान नपाएका, जुन घर भएर पनि पकाएर खान नपाएका होइन, कोही मागेर खानेहरू, सडक खत्तम छ, बन्द छ सबैतिर भनेपछि त्यो समस्यामा परेका व्यक्तिहरूलाई खाना खान दिनुपर्छ। यो अपराध यदि हो भने राज्यले हामीलाई अपराध हो भन्छ भनेदेखि त्यो अपराध हामी पटक पटक बारम्बार घन्टा घन्टामा गरि नै रहन्छौँ। र राज्यले एकपटक आएर हेरिदियोस् क्या होइन, स्वास्थ्य मन्त्रीज्यू अथवा को को हुनुहुन्छ, आपूर्ति मन्त्री के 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 हुनुहुन्छ सम्बन्धित निकायका, सडकका त्यो आवाज, सडकमा बसेर भोक खपेर आश गरेर लाइनमा बसिरहेका यी सयौँ व्यक्तिहरूको आवाज, यिनीहरूको आत्माले आशिष जब दिन्छ नि, साँच्चीकै क्या यहाँ पदको लुछाचुडी गर्नै पर्दैन। यिनीहरूलाई चाहिँ नि एक गाँस दुई गाँस खानिदियो, आएर एक वचन मिठो बोलिदियो, आएर यिनीहरूसँग हाँसिदियो भने पनि त्यो 7वटा सप्ताहलाई भन्दा पनि बढी पुण्य मिल्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ नि उहाँहरूले हामीलाई जहिले पनि आशिष दिनुहुन्छ, हौसला दिनुहुन्छ, हामी साथी जस्तो लाग्छ क्या। किनकि कुनै दिन हामी पनि सडकबाट आएको यदि हो होइन, मुना दिदी हो होइन, पवित्र होइन, र उसले त उसको कुराहरू त धेरैले सुनिसकेका छन् सपनाको कुराहरू। भनेपछि हामी सबैजनाले माया गर्छौँ सपनालाई, सपनाले हामी सबैलाई आदर गर्छौँ। तपाईँहरूले हाम्रो सबैको आदरलाई मानिदिनु भएको छ र सम्बन्धित यो कुराहरू सम्बन्धित निकायसम्म पुर्याइदिनु भएको छ। भनेपछि यो कुराहरू सडकमा बसेर हामीले गऱ्यौँ ठिक भन्न खोजे होइन, धेरैजनाले काठमाडौँको विभिन्न गल्लीमा विभिन्न टोलमा गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ। अनि राज्य खोइ त बाबा, मेरो प्रश्न यति हो, राज्य खोइ, सरकार खोइ त होइन, मन्त्री खोइ त, यस्तो खालको कुराहरू छन्। भनेपछि राज्यलाई गाली गर्न खोजे, पदमा बसेका व्यक्तिहरू खोइ त भनेर चाहिँ भन्न खोजे होइन। आज आएर हामीले अलिकति खाना बाँडेर कामै गर्न भन्न खोजे होइन, तर मिलेर गरौँ होइन। प्रहरी प्रशासनले गरेको जुन सहयोग, यो एउटा सपोर्ट छ, त्यो सपोर्ट राज्यले पनि हेरिदिनु पऱ्यो। अनि राज्य चाहिँ नि प्रहरी भने चाहिँ नि राज्यको एउटा सपोर्ट, एउटा अङ्ग हो भनेर भनिदिएर मात्रै भएन क्या। प्रहरीलाई आफैलाई समस्या छ। मास्क प्रहरीले लाउनु भएको मास्क देख्नुहुन्छ, उहाँले पैसा तिरेर किन्नुपर्छ हजुर, राज्यले चाहिँ मास्क पनि दिँदैन। भनेपछि अनि त्यसपछि हाम्रो राज्यको एउटा अङ्ग हो भन्ने, अनि मास्क पनि नदिने, सेनिटाइजर पनि नदिने, त जा त्यहाँ, त त्यहाँ बसेर चाहिँ के अरे त्यो ड्युटी गर, त्यसरी आयो भनेदेखि पिट्दै भाटा हान्दै भनेर मात्रै त्यसरी चाहिँ मात्रै दिएर हुँदैन क्या होइन। एक फेरि आदेश दिनु पऱ्यो प्रहरीलाई, त तिमीहरू खाना बनाएर खाँदै आऊ, बजेट यति लाऊ, हामी सडक आउनुपर्छ र हामी पनि त घरमा मजासँग कोरोना लागेको छ भनेर ऊ दिदी एकातिर म एकातिर सबैजना बसेर हामी पनि आफ्नो सुरक्षा गर्थ्यौँ होला, आफू पकाएर खान्थ्यौँ होला। तर यी व्यक्तिहरू जो हामी सडकमा बसेका व्यक्तिहरूलाई थाहा हुन्छ, आगोले पोलेका व्यक्तिलाई मात्रै आगोको रापको त्यो चापको चाहिँ त्यो पीडा थाहा हुन्छ क्या। हामी सडकमा बसेर आगोले पोलेका व्यक्ति हौँ, आगोले पोलिएका व्यक्तिहरूलाई मात्रै त्यो आगोको त्यो पोलेको पीडा कस्तो हुन्छ थाहा हुन्छ। सडकमा बसेका व्यक्ति हौँ, सडकबाट आश गरेका व्यक्ति हौँ, सडकबाट उठेका व्यक्ति हौँ, सडकमा सुतेका व्यक्ति हौँ, सडकमा कसैले केही दिन्छ कि भनेर यसै गरी लाइन बसेर कसैले दिन्छ भनेर आश गरेका व्यक्ति हामी हौँ। आज हामी यो ठाउँमा छौँ भनौँ न, सबैजनाको आशीर्वादले, हाम्रो आत्मविश्वासले।
मैले
भनेपछि आज त्यो सडकको त्यो व्यक्तिहरूको इच्छा कस्तो होला, त्यो मन कस्तो होला, भोक कसरी लाग्ला, कसरी सुत्लान्, त्यो हामीले भोगेको कुरा। त्यही भएर हामी सबैजना एकसाथ भएर सडकमा आएका छौँ क्या।
यो भोको पेटको आवाज तपाईँले अलिकति अगाडि पनि बोल्नु भएको थियो, यो भोको पेटको आवाज हो भन्नुपर्छ हामीले, यसलाई तर्कले भन्नु हुँदैन। लगातार यसरी खाना खुवाउँदै हुनुहुन्छ, दिनमा 300 जनाभन्दा बढीजनालाई खाना खुवाउँदै हुनुहुन्छ, आर्थिक कसरी जुटाउनुहुन्छ?
हामीले सुरु गऱ्यौँ, भगवान्ले त आँटमा पुऱ्याउँछु भन्थ्यो अरे होइन। आर्थिक रूपमा भनौँ न आज सिन्धुपाल्चोकदेखि भनौँ न हाम्रो चाहिँ त्यो हामी मान्छेले भन्नुहुन्छ क्या, फेसबुक लाइभ गरेर फेसबुकमा फोटो हालेर के देखाउन खोजे पनि भन्नुहुन्छ। आज त्यही फेसबुक लाइभले गर्दाखेरि धेरैजना भनौँ न शर्मिला दिदीहरूले पनि प्रत्येक दिन चामल, मुना दिदीहरूले पनि को को दाइहरूलाई भनेर भनौँ न आज सिन्धुपाल्चोकबाट चाहिँ पवित्राको साथीहरू आउनुभयो, भनौँ न हाम्रा साथीहरू आइरहनु भएको छ। सबैले कसैले एक बोरा चामल, कसैले दुई बोरा चामल, कसैले के, उहाँदेखि आउनु भएको छ, सिन्धुपाल्चोकदेखि आउनु छ। उहाँले हजारवटा मास्क, 5000 रुपियाँ पैसा हामीलाई क्यास सहयोग गर्नुभएको छ खाना खुवाउने ठाउँमा आएर होइन। र हाम्रो चाहिँ नि के अरे त्यो शर्मिला दिदीहरूले भनौँ न विभिन्न ठाउँबाट चामलहरू ल्याइदिनु भएको छ, मुना दिदीहरूले गरिदिनु भएको छ। भनेपछि आँट्नु पर्दो रहेछ, पुग्छ होइन। र आज सयौँजना चाहिँ नि भनौँ न सडकमा बस्ने भोका मान्छेहरूको पेट भरिरहेछ होइन। भनेपछि मैले एक बोरा चामल दिएर के हुन्छ र, धेरै दिन सकिनँ भनेर कतिपय मान्छेहरू होइन, एक बोरा होइन कि उपस्थित भइदिएर हौसला मात्रै दिन सक्नुपर्छ। आज उहाँले हजारवटा मास्क होइन र 5000 रुपियाँ पैसा, त्यो भनेको कुरा हाम्रो लागि 5 लाख बराबरको भयो होइन। धर्मा दिदीहरू बिहानै आइदिनुहुन्छ, पकाउनुहुन्छ, मुना दिदीहरू आउनुहुन्छ, दाइ कसरी गर्ने, दाइ आज हिजो मासु दिदी मुना दिदीले हो होइन 15 किलो मासु लिएर आएर हिजो का दिनमा म उता त्यो चितवन भयो भने मासु भात खानु पाएँ। खानु भाइ तिमीहरूले? हिजो आएन, हिजो खाए खाएन ल हो होइन।
हिजोको मासु भात मिठो थियो कि थिएन? सबैलाई सोध्नुहोस् होइन। भनेपछि हिजो मासु भात खाए, मासु भात खाएर गजब भयो भन्न खोजे होइन, कमसेकम दसैँमा पनि हामीले मासु खान पाएनौँ दाई भनेर भन्ने व्यक्तिहरू, दिदी भनेर भन्ने व्यक्तिहरूले कमसेकम लकडाउनको बेलामा उनीहरूको आँत त कमसेकम यसो हरिलो भयो होला। सधैँभरि खुवाउन सकिँदैन, हामी अरू बेलामा मासु खुवाउन नसके पनि तातो हप्तामा एकपल्ट चाहिँ खुवाउनुपर्छ भन्ने कुरा हो।
हप्तामा एकचोटि चाहिँ तातो
के अरे मुना दिदीले गरिदिनु भनेपछि आर्थिक रूपमा हामीलाई देश विदेशबाट भनौँ न को दाइ रे त्यो ज्याक दाई,
गोविन्द गुरुङ दाई हुनुहुन्छ, गोविन्द गुरुङ दाईले पनि हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ।
गोविन्द गुरुङ दाई उहाँहरूले पनि हामीलाई आर्थिक रूपमा सहयोग गर्नु भएको छ।
अनि त्यसपछि जापानमा रहनुहुने हाम्रो श्रीमान तामाङ, श्री तामाङ दाईले पनि आज विशेष चाहिँ हामीले उहाँकै नाममा
ओहो, आज मैले
धेरै सहयोगी मनहरू छन्, धेरै सहयोगी हातहरू छन् हजुरलाई सहयोग गर्ने।
होइन आज पनि एउटा मैले सबैजनालाई यहीँ साँची राखेर के भन्न चाहेँ भनेदेखि पवित्राको गाउँको मेरो साथी एकजना हुनुहुन्थ्यो, सुजन जिम्बा भन्ने हुनुहुन्थ्यो। उहाँको मृत्यु भएको भोलि 45औँ दिन हुँदैछ, 45 कि कति, भोलि 49औँ दिन।
49औँ दिन, 49औँ।
अनि जिम्बा उहाँको समुदायको व्यक्तिको चाहिँ कस्तो हुन्छ भने 49औँ दिनमा पूजा हुन्छ। र मेरो प्यारो मित्र थियो, उसले पहिल्यैदेखि चाहिँ मलाई तपाईँलाई पनि हामीले के मद्दत गर्न पाए हुन्थ्यो, व्यवहारिक मान्छेहरूलाई लासलाई तपाईँले गरिरहनु भएको व्यवहारिक लासलाई सहयोग गर्छु भनेर भनिरहनु भएको थियो। अनि त्यो बेलामा उहाँले चाहिँ नि त्यो के अरे चाहिँ व्यवहारिकहरूलाई सहयोग गर्ने भने उहाँको बिचमा मृत्यु भयो होइन। मृत्यु भइसकेपछि उहाँको आत्माले शान्ति पाओस् मेरो प्रिय मित्र, र उहाँको चाहिँ दाइले बाहिर जापानबाट आजको खानाको लागि म गरिदिन्छु, त्यहाँ कति लाग्छ भनेर भन्नुभएको छ। भनेपछि यसरी आफ्नो परिवारको नाउँमा, आफ्नो दिवङ्गत पितृहरूको नाउँमा, आफ्नो बर्थडे, आफ्नो जन्मदिनको परेको बेलामा कसैले हामीलाई एक बोरा चामल अलिकति हेल्प गर्यो भनेदेखि हामीले चाहिँ अब यसै गरी हामीले आँट दियौँ होइन, त आँटमा पुर्याउँछु भने जस्तो दिदीहरू हामी सबैजना मिल्यौँ, टिम बन्यो र यसै गरी सहयोग गर्ने हातहरू दिन प्रतिदिन बढिरहेको छ, खुसी लागेको छ। र आजको चाहिँ यो खानाहरू सुजन जिम्बाको मृत आत्माले शान्ति पाओस्, उसको आत्माले भोलि 49औँ दिन होइन, मेरो प्यारो मित्र थियो, उसले जहिले पनि हाम्रो व्यवहारिक बेसाराहरूको कामलाई, हाम्रो कामलाई मन पराउँथ्यो र भोलि आज चाहिँ उसको नाउँबाट गरियो। यसै गरी सहयोगी हातहरू धेरै हुनुहुन्छ। त्यसै गरी सबैले गरिदिनु भयो भनेदेखि यो निषेधाज्ञामा मात्रै होइन, निषेधाज्ञाभन्दा अरू बेलामा पनि कामै गर्न नसक्ने के अरे त्यो चाहिँ बेसहारा व्यवहारिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आश्रम बनाउँदैछौँ, लगेर राख्न अथवा सडकमै पनि हामी खाना खुवाउन सक्छौँ होइन। तर राज्यले पनि एकपटक स्याबास मात्रै भनिदियो, ए गऱ्यौ तिमीहरूले राम्रो गर मात्रै भनिदियो, हामी त डर मानी मानी गर्नुपर्छ। यता पुलिसले आएर समात्ने हो कि, यताबाट अर्कोले आएर नगर भन्ने हो कि।
त्यो 2 घन्टा जेलमा बसेको अनुभव पनि व्यक्त गरिसक्नु भएको छ।
2 घन्टा हामीले प्रहरीको चाहिँ कब्जामा बस्यौँ।
यो शुभ कार्यको लागि तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोको पेटको भनौँ न, भोको पेट भर्दै हुनुहुन्छ, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
हस् हस्।